नेपाल बाल संगठन बाल मन्दिरको जग्गा तथा सरकारी बजेट दुरुपयोग गरी व्यक्तिगत लाभ लिएको आरोपमा 8 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा ठगी मुद्दा दायर गरिएको छ। जिल्ला सरकारी वकिल कार्यालयले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अनुसन्धान प्रतिवेदनका आधारमा संगठनका तत्कालीन पदाधिकारी तथा कर्मचारी विरुद्ध अभियोग पत्र दर्ता गरेको हो। अभियोग अनुसार अनाथ तथा असहाय बालबालिकाको हितमा प्रयोग हुनुपर्ने जग्गा, सम्पत्ति र आर्थिक स्रोतलाई नियम विपरीत व्यक्तिगत स्वार्थका लागि प्रयोग गरिएको निष्कर्ष अनुसन्धानबाट निकालिएको छ। उच्च स्तरीय जाँचबुझ आयोग 2077को प्रतिवेदन र त्यसपछि गरिएको सीआईबीको विस्तृत अनुसन्धानले यस प्रकरणमा गम्भीर आर्थिक अनियमितता भएको देखाएको सरकारी पक्षको दावी छ। मुद्दा दायर गरिएका मध्ये बाल मन्दिरका तत्कालीन योजना प्रमुख तथा हाल काठमाडौँ महानगरपालिका वार्ड नम्बर 11 की वडा सदस्य आशा श्रेष्ठ, काठमाडौँ जिल्ला समितिका तत्कालीन सचिव राजेन्द्र कुमार श्रेष्ठ र ललितपुर जिल्ला समितिका तत्कालीन सभापति ओम कृष्ण कर्माचार्य पक्राउ परिसकेका छन्। यस्तै तत्कालीन सभापति युरी कुमारी राई, तत्कालीन कोषाध्यक्ष दीपक दास श्रेष्ठ, प्रयागराज श्रेष्ठ, तत्कालीन सभापति भगवान शाक्य तथा तत्कालीन सल्लाहकार रामकृष्ण चित्रकार विरुद्ध पनि ठगी मुद्दा दायर गरिएको छ। उनीहरूमध्ये केही फरार रहेको जनाइएको छ। यस प्रकरणकी मुख्य योजनाकारका रूपमा उल्लेख गरिएकी तत्कालीन केन्द्रीय अध्यक्ष रीता सिंह वैद्यको भने मृत्यु भइसकेकाले उनलाई प्रतिवादी बनाइएको छैन, तर अनुसन्धान प्रतिवेदनमा उनको भूमिकालाई मुख्य रूपमा उल्लेख गरिएको छ। सीआईबीको अनुसन्धान अनुसार रीता सिंह वैद्यले काठमाडौँको नक्साल स्थित बाल मन्दिरको करिब 29 रोपनी जग्गा कुनै सार्वजनिक सूचना वा प्रतिस्पर्धात्मक प्रक्रिया नै नगरी मनोज कुमार मिश्रलाई भाडामा दिने सम्झौता गरेकी थिइन्। त्यसबापत उनले 75 लाख रुपियाँ नगद बुझेको भेटिएको अनुसन्धान प्रतिवेदनमा उल्लेख छ। त्यसैगरी बालबालिकाको शिक्षा, पालन पोषण तथा संरक्षणका लागि खर्च हुनुपर्ने कोषबाट विभिन्न पदाधिकारीले व्यक्तिगत उपचार खर्च, परिवारको क्रिया खर्च तथा निजी प्रयोजनका लागि रकम खर्च गरेको पनि अनुसन्धानबाट खुलेको छ। गाडी खरिद प्रकरण पनि यस मुद्दाको अर्को महत्त्वपूर्ण पक्ष बनेको छ। अनुसन्धान अनुसार राजेन्द्र कुमार श्रेष्ठले आफ्नो नाममा सवारी साधन खरिद गरेका थिए भने त्यसको किस्ता बाल मन्दिरको कोषबाट तिरिएको थियो। उक्त गाडी तत्कालीन सभापति भगवान शाक्यले व्यक्तिगत प्रयोजनमा प्रयोग गरेको पनि प्रतिवेदनमा उल्लेख गरिएको छ। यस्तै हाल काठमाडौँ महानगरपालिका वार्ड नम्बर 11 की निर्वाचित वडा सदस्य रहेकी आशा श्रेष्ठले सार्वजनिक पदमा निर्वाचित भइसकेपछि पनि नियम विपरीत बाल मन्दिरबाट पहिरन भत्ता शीर्षकमा मासिक रकम बुझ्दै आएको अनुसन्धानले देखाएको छ। सरकारी पक्षका अनुसार यो प्रकरण केवल आर्थिक अनियमितता मात्र नभई अनाथ तथा असहाय बालबालिकाको संरक्षणका लागि स्थापना गरिएको संस्थाको सम्पत्ति र स्रोत साधनको दुरुपयोगसँग जोडिएको गम्भीर अपराध हो। अदालतमा दर्ता भएको मुद्दामाथि अब कानुनी प्रक्रिया अघि बढ्नेछ। अभियुक्तहरू दोषी ठहर भए प्रचलित कानुन अनुसार सजाय र बिगो असुल उपरको प्रक्रिया समेत अघि बढाउने जनाइएको छ। बाल मन्दिर सम्पत्ति हिनामिना प्रकरण लामो समयदेखि सार्वजनिक चासोको विषय बनेको थियो। उच्च स्तरीय जाँच आयोगको प्रतिवेदनपछि सीआईबीले विस्तृत अनुसन्धान गर्दै प्रमाण सङ्कलन गरेको थियो। त्यसकै आधारमा अहिले 8 जना विरुद्ध ठगी कसुरमा मुद्दा दायर भएसँगै बहुचर्चित यो प्रकरण न्यायिक परीक्षणको चरणमा प्रवेश गरेको छ।